मलाई सबैभन्दा रमाइलो चाहिँ के लाग्छ भने one of the best sex free कहाँ हो त? ल भन्नु न, भनौँ।
भन्नु न।
तपाईँको आफ्नै घर।
एक्ज्याक्टली।
होइन, आमा बाबाले पनि सेक्स गरिराख्नु भएको छ, दाइ भाउजूले पनि गरिरहेछन्, हामी बुढाबुढी पनि गरिरहेछौँ, भोलि छोरा बुहारी पनि गर्छन्, होइन? बेस्ट सेक्स फ्री प्लेस त आफ्नै घर हो नि त।
घर हो।
तर अर्काको मन्दिरलाई चाहिँ तपाईँले सेक्स फ्री भनेर भनिराख्नु भएको छ कि हो। त्यो चाहिँ त्यहाँनिर मानसिकता हो कि मान्छेको। भगवान् ओशोले कहिले पनि सेक्स फ्री भनेर भन्नुभएको होइन कि।
एक्ज्याक्टली।
एउटा त्यो बेलामा एउटा बुक एकदमै सुपर डुपर हिट भयो, सम्भोग से समाधि तक, होइन? मान्छेले समाधि नै देखेन कि, सम्भोग मात्रै देख्यो।
सम्भोग मात्र देखे। exactly.
From sex to super consciousness, त्यति त्यति हुन्छ नि, त्यतिमा सेक्स मात्रै आयो कि वर्ड होइन, सम्भोग। तर सेक्सको लेभलबाट अप भएर यहाँ के समाधिको लेभलमा पुग्ने भनेर भन्नुभयो हो कि। जब तिम्रो दिमागमा सेक्सको किडा राखिराख्छौ नि, तिम्रो दिमागमा त्यही किडाले मात्र सताउँछ के। त्यसलाई निकाल न त, होइन? त्यसलाई पोख, होइन? तिम्रो शरीर, अब सिम्पल कुरा, एउटा सिम्पल इक्जाम्पल, स्कुल जान एबिसिडी के गर्नुपर्छ? स्कुल जानुपर्छ पढ्नको लागि, होइन? क ख ग घ पढ्न स्कुल जानुपर्छ, इक्जाम दिनुपर्छ। गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउन स्कुल जानुपर्छ?
पर्दैन।
आफै सिकिन्छ नि, होइन? सेक्स गर्नको लागि स्कुलमा पढ्न जानुपर्छ?
पर्दैन।
कसैले सिकायो तपाईँलाई?
सिकाएन।
आफै जान्नुभयो नि त। परम सत्य त त्यो पनि रहेछ नि त, होइन?
एक्ज्याक्टली।
तर मान्छेले के भन्छ, अरूलाई नै दोष दिन्छ कि। सो के हो भने तपाईँको शरीरमा जुन चिजको ऊर्जा छ नि, त्यो ऊर्जालाई चाहिँ निकाल्नुहोस् के, राम्रो तरिकाले निकाल्नुहोस्। त्यसलाई चाहिँ एउटा सेटल गरेर अनि एउटा त्यो प्रोसेसबाट चाहिँ माथि उठ्नुहोस् के, त्यो दिमागमा नराख्नुहोस्, होइन? सम्भोग से समाधि तक से छ नि त बिचमा, होइन? त्यहाँबाट उक्लेर समाधिसम्म पुग्ने प्रोसेस भन्नुभएको हो कि। जब त्यो बुक पढ्नुहुन्छ नि अनि थाहा हुन्छ। तर मान्छेलाई के भने सेक्स फ्री रे, सेक्स गर्न सिकायो, नेभर, कसैले पनि सिकाउँदैन। जब तपाईँले भनौँ न, अस्ति पनि एक ठाउँमा कुरा हुँदाखेरि त्यही भएको थियो, होइन? मान्छेले नेपाली हिन्दू कल्चरमा तपाईँले फिमेल भगवान्हरू देख्नुभयो भने, गडेसहरू हुन्छ नि, फिमेल देवीहरू देख्नुभयो भने बुर्का लगाएर त बस्नु भएको छैन होला सबैले।
छैन।
सबै ओपन हुनुहुन्छ नि, होइन? माथि टक्क लगाएर एउटा अझ ड्रेस पनि हुँदैन, चोलो पनि हुँदैन, यति मात्रै बेरेको हुन्छ, होइन?
बेरेको हुन्छ, हो।
तल पुरै नाइटो देखाएर यस्तो पोजमा, होइन, यस्तो गरेर कस्तो राम्री राम्री देवीहरू, कस्तो ओपन माइन्ड। हिन्दू सनातन धर्म, हिन्दू कल्चरमा त कहिले पनि केही कुरा दबाएकै छैन के।
छैन।
दबाएको सबै पछि आएको कुराहरूले हो नि त, पछिल्लो समयमा दबियो नि त। सो के हो त यो? किन पहिला पहिला 16 वर्षमा, 17 वर्षमा, 18 वर्षमा बिहे